यो व्यवस्थाको त जरो राम्रोसँग गढेकै रहेनछ। त्यसो भएको हुनाले अहिले हामी अलग अलग हुने परिस्थिति होइन रहेछ। जबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जरो गाड्दैन, यसको जगमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ।
सामान्य निर्वाचनको रूपमा नलिदिनु होला भन्ने मेरो अनुरोध छ। यो निर्वाचन नेपाल एकचोटि फेरि निरङ्कुशता र अराजकतातिर, प्रतिगमनतिर जाने कि नेपालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्दै विकास र समृद्धिको नयाँ यात्रासहित अगाडि जाने भन्नेहरूको बीचको लडाइँ भएको छ।
यो निर्वाचन प्रतिगमन विरोधी शक्तिहरूलाई परास्त गर्ने र यो संविधानको रक्षा गर्ने एउटा निर्णायक निर्वाचन हो भन्ने बुझेर यसमा सहभागी बनौँ।
गत साल के बडो चाहिँ हामी सबैको निम्ति विडम्बना भन्नुपर्छ, हिजो संविधानमा हस्ताक्षर गरेका, संविधानमा सहमति जनाएका मध्ये केही तत्त्वहरू, केही प्रवृत्तिका पात्रहरूले यो संविधान जो त्यत्रो लामो सङ्घर्ष र बलिदानको, त्यति ठुलो विस्तृत शान्ति सम्झौता र राजनैतिक सहमतिको परिणति थियो, त्यसलाई भत्काउने कोसिस भयो।
अहिलेको अवस्था के हो? यो सामान्य हो कि विशिष्ट हो? यो अहिलेको विशिष्ट अवस्था हो, किनकि 72 सालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गऱ्यौँ, त्यसमा त्यसैभित्र रहेर बसेका, अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्ट्याउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरापमा पार्ने जुन प्रयत्न गरे, दुष्चेष्टा गरे, त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको। र अहिले हामीले यो निर्वाचनमा पनि त्यो शक्तिलाई, त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो ऊ बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमध्ये गम्भीर खतरा छ। 7 सालदेखि 72 सालसम्म 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि हामीले गुम्यौँ भने अर्को पुस्तालाई त्यो अब हामीलाई समय छैन, छुट छैन। 21औँ शताब्दी धेरै अगाडि बढिसक्यो, जनताका आकाङ्क्षा धेरै माथि गइसके। त्यसैले यो रक्षा गर्नको निम्ति हामी एक ठाउँमा आएका हौँ र मङ्सिर 4 गतिको निर्वाचनले प्रतिगामी शक्तिहरूलाई निर्णायक ढङ्गले धक्का दिन्छ र अग्रगामी शक्तिहरूलाई स्थापित गर्छ। त्यस अर्थमा यो हाम्रो सहकार्य हो र विगतमा जे तिता मिठा कुराहरू भए त्यसलाई चाहिँ हामीले बिर्सौँ भन्ने मेरो विनम्र चाहिँ आग्रह छ। गोर्खामा म अलिकति यो विषयमा थोरै अलिक फरक ढङ्गले जाउँ भन्ने ढङ्गले जुन प्रयत्न भयो, कमरेड प्रचण्डले 72 सालपछि अब एमाले सहित मिलेर नयाँ ढङ्गले जाउँ भन्ने उहाँको एउटा प्रयत्न रह्यो भने मेरो आफ्नो र लगायत साथीहरू प्रयत्न अलिक फरक ढङ्गले जाउँ भन्ने हामीले प्रयत्न पनि गऱ्यौँ। तर यहाँसम्म आइपुग्दा हामीले के देख्यौँ भने यो व्यवस्थाको त जरो राम्रोसँग गढेकै रहेनछ। त्यसो भएको हुनाले अहिले हामी अलग अलग हुने परिस्थिति होइन रहेछ। जबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जरो गाड्दैन, यसको जगमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ भन्ने सोचका साथ पनि हामी अहिले फेरि एक ठाउँमा आएका छौँ। हामी हिजो पूर्व माओवादी पनि त्यो ढङ्गले नयाँ ढङ्गले सहकार्य गरिरहेका छौँ भने नेपाली काङ्ग्रेस लगायतका साथीहरूसँग पनि मेरो आग्रह, केही समय हामीले सहकार्य गर्नै पर्छ। जब यो व्यवस्था सुदृढ हुन्छ, जग बलियो हुन्छ, कसैले हल्लाउन सक्दैन भन्ने हामीलाई लाग्छ, त्यति बेला हामी फेरि प्रतिस्पर्धा हामी चाहिँ गरौँला। अहिले सहकार्य गर्नै पर्छ। यो निर्वाचन सहकार्यको चाहिँ निर्वाचन हो र हामीले जित्छौँ। अब हार जितको कुरा त होइन, तर फेरि जितिहालिन्छ भनेर बसियो भने उही चाहिँ दुधको पोखरी बनाउँछु भन्दा पानी पोखरी बने जस्तो हुन्छ। त्यसैले हामी सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएर यो निर्वाचन प्रतिगमन विरोधी शक्तिहरूलाई परास्त गर्ने र यो संविधानको रक्षा गर्ने एउटा निर्णायक निर्वाचन हो भन्ने बुझेर यसमा सहभागी बनौँ।
म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हिजो पनि ठुलो भूमिका खेल्नु भएको छ गोर्खाको राजनैतिक प्रक्रियामा र गोर्खाको निर्माण प्रक्रियामा पनि, र आउने निर्वाचनमा पनि तपाईँहरूले त्यसरी नै सक्रियतापूर्वक भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो निर्वाचन सामान्य निर्वाचनको रूपमा नलिदिनु होला भन्ने मेरो अनुरोध छ। यो निर्वाचन नेपाल एकचोटि फेरि निरङ्कुशता र अराजकतातिर, प्रतिगमनतिर जाने कि नेपालले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्दै विकास र समृद्धिको नयाँ यात्रासहित अगाडि जाने भन्नेहरूको बीचको लडाइँ भएको छ। अथवा हामी सबैले बुझेकै छौँ, अग्रगमन वा प्रतिगमन कतातिर नेपाललाई लैजाने भन्ने दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा धारा, दुईटा संस्कृति, दुईटा गठबन्धनको बीच आम्ने सामने हुँदैछ मङ्सिर 4 गते। तपाईहरुले पक्कै पनि महसुस गर्नुभएकै होला, यो गठबन्धन जहाँ हामी छौँ तपाईँ हेर्नुभयो भने 12 बुँदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौता तात्कालीन प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति र 7 राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपाल जुन राजनैतिक प्रक्रियाभित्र प्रवेश गर्यो, जुन नयाँ सिस्टम बडो दूरगामी युगान्तकारी महत्त्व राख्ने, किनकि राजतन्त्रको ठाउँमा गणतन्त्र, एकात्मकताको ठाउँमा सङ्घात्मकता, समावेशी समानुपातिक महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, मजदुर, किसान सबैका अधिकारहरूलाई कुनै न कुनै रूपले सम्बोधन गर्ने गरी जुन राजनीतिक प्रक्रियाको सुरुवात गरिएको छ, यो दूरगामी हो र यो गुणात्मक प्रकृतिको हो भन्ने कुरा मलाई लाग्छ तपाईँ हामी सबैले महसुस गरेकै छौँ। तर गत साल के बडो चाहिँ हामी सबैको निम्ति विडम्बना भन्नुपर्छ, हिजो संविधानमा हस्ताक्षर गरेका, संविधानमा सहमति जनाएका मध्ये केही तत्त्वहरू, केही प्रवृत्तिका पात्रहरूले यो संविधान जो त्यत्रो लामो सङ्घर्ष र बलिदानको, त्यति ठुलो विस्तृत शान्ति सम्झौता र राजनैतिक सहमतिको परिणति थियो, त्यसलाई भत्काउने कोसिस भयो र देशलाई एकचोटि फेरि 17 साल पछिको जस्तो स्थितितिर या प्रतिगमन र प्रतिक्रान्तिको स्थितितिर धकेल्ने कोसिस भयो। त्यसलाई हामीले परास्त गर्नै पर्थ्यो र त्यो परास्त गर्न 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता र संविधान सभादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने बेलासम्म नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरू एक ठाउँमा आउनु ऐतिहासिक रूपले आवश्यक बन्न गयो। हामी आयौँ। यो निर्वाचनको लडाइँमा यसलाई एक खालको राजनैतिक सङ्ग्राम जस्तो छ। यो चुनाव सामान्य औपचारिक चुनाव जस्तो मात्रै यो छैन। यो प्रतिगमनले जित्ने कि अग्रगमनले जित्ने, सुशासन र समृद्धिको यात्राले जित्ने कि अराजकतातिर लैजाने र विसङ्गति र दलाल पुँजीपतिहरूले जित्ने भने जस्तो लडाइँ पनि भएको छ। त्यसकारण म तपाईँ सबै गोर्खाली साथीहरूलाई यो विषयको गम्भीरतालाई आत्मसात गरेर यो निर्वाचनमा पुरै ताकतको साथ र एकताबद्ध भएर हामीले अग्रगमनलाई जिताउनु छ, हामीले संविधानलाई जिताउनु छ, लोकतन्त्रलाई जिताउनु छ, गणतन्त्रलाई जिताउनु छ, समावेशी समानुपातिक मान्यतालाई जिताउनु छ र नेपालमा राजनीतिक स्थिरता र विकासको एउटा नयाँ युगतिर अब ढुक्कसँग जान सकिने वातावरण बनाउनु छ। त्यसकारण यो निर्वाचनको मर्म अरू सामान्य निर्वाचनभन्दा भिन्न छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। अब यो राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य शर्त छ। यदि हामीले जनताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन सकेनौँ, आर्थिक क्रान्तिको खाका कोर्न सकेनौँ भने यो परिवर्तन दिगो हुँदैन। कारण परिवर्तनको दिगोपनको लागि पनि हामीले आर्थिक समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्नुपर्दछ। मेरो बुझाइ र तपाईँ हामी सबैको पनि बुझाइ केमा केन्द्रित हुँदैछ भने नेपालको इतिहासमा गोर्खाले खेलेको भूमिका, गोर्खामा भौतिक पूर्वाधारको विकासको सम्भावना, गोर्खामा उद्योग धन्दाको विकासको सम्भावना, विद्युतीकरण, ठुला मेगा प्रोजेक्टहरू, गेम चेन्जर प्रोजेक्टहरूदेखि मझौला र साना विद्युतीकरणका प्रोजेक्ट मार्फत देशको अर्थतन्त्रमा चाहिँ एउटा गुणात्मक परिवर्तन ल्याउने सम्भावना, त्यहाँ भएका गोर्खा दरबारदेखि विभिन्न कोटहरूको सर्किट बनाएर पर्यटनको व्यापक विकास गर्न सकिने सम्भावना, हिमाल त्यहाँसम्म जाने भौतिक पूर्वाधारको विकास गर्दा हुने यो क्षेत्रको सम्भावना, जडीबुटी या एयरपोर्ट थुप्रै थुप्रै, म अहिले त्यतापट्टि धेरै जान चाहन्न, मैले धेरै पटक भनी पनि सकेको छु।